प्रिय दर्शकवृन्द नमस्कार। म तपाईहरुलाई आजको भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोको शीर्षक रहेको छ सम्भावनार्थक वाक्य। तपाईहरुलाई म आज सम्भावनार्थक वाक्यको परिचय र सम्भावनार्थक वाक्य बनाउने तरिका पनि सिकाउने छु। यो तपाईको एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, त्यसकारण भिडियोलाई स्किप नगरिकन राम्ररी हेर्नुहोला। म तपाईहरुलाई यसको बारेमा पुरा क्लियरली सिकाउने छु। यो के हो? यो एउटा डाइस हो र यो डाइसमा 6वटा सतह हुन्छन् र 6वटा पिक्चर त्यसमा दिएको छ नि। हेर्नु त, तपाईहरु हेर्नु भएको छ कि छैन? यो मलाई आशा छ तपाईहरु यो देख्नु भएको हो कहीँ। र यो जुन डाइस हो, यो डाइसलाई मैले यसरी चाहिँ गर्यो भने यसको एउटा मात्र भाग माथि आउँछ, सबै भाग त माथि आउँदैन, कुनै एउटा भाग माथि आउँछ। अब यो 6वटा भागमध्ये म एकचोटि यो डाइसलाई उफार्यो भने कुन पिक्चर माथि आउँछ, कुन पिक्चर माथि आउँछ यसको ग्यारेन्टी छैन कि यो आउँछ या यो आउँछ या यो कुन आउँछ, हैन, कुनै एउटा मात्रै आउँछ। तर यो 6वटा मध्ये कुनै एउटा आउन सक्छ। यसैलाई चाहिँ सम्भावना भनिन्छ। यो सम्भव छ, सम्भावना छ कि यो 6वटा मध्ये कुनै एउटा माथि आउन सक्छ, तर ग्यारेन्टी छैन कि कुन माथि आउँछ। यसलाई सम्भावना भनिन्छ। र यही सम्भावनाबाट यो शब्द सम्भावनार्थक जुन छ यो शब्द बनेको छ। अनि हामी पढ्छौँ सम्भावनार्थक वाक्य। यसको मतलब हामी सर्टमा यसको परिचय भन्नुपर्दा सम्भावनार्थक वाक्य भनेको के हो त? जुन वाक्यले कुनै काम वा घटनाको सम्भावना हुने त्यसको सम्भावना बताउँछ भने त्यसलाई हामी के भन्छौँ? सम्भावनार्थक वाक्य भन्छौँ। र सम्भावनार्थक वाक्यको उदाहरण हेरौँ त। यहाँ पानी पर्ला, यो एउटा सम्भावनार्थक वाक्य हो। हजुरहरू भोलि आउनुहोला, हजुरहरू भोलि आउनुहोला, यो पनि के हो? सम्भावनार्थक वाक्यका उदाहरणहरू हुन्। अब पानी पर्ला, पानी पर्ला भन्नुको मतलब पानी पर्छ भने होइन, एउटा सम्भावना मात्र छ कि पानी पर्न सक्छ, किनकि मौसम हामी हेरेर अनुमान गर्न सक्छौँ। हामी अनुमान मात्र गर्न सक्छौँ कि पानी पर्छ, तर पर्न पनि सक्छ, नपर्न पनि सक्छ। भनेको यो हो सम्भावनार्थक वाक्य। अब सम्भावनार्थक वाक्य चाहिँ कसरी बनाउने? तपाईहरूको जाँचमा क्वेसन आउँछ, तल दिएका वाक्यलाई सम्भावनार्थक वाक्य बनाउनुहोस्, हैन। त पहिला हामी त सम्भावनार्थक वाक्य कसरी बनाउने त्यो कुरा बुझ्नु जरुरी छ। त्यो बुझिसकेपछि हामी दिएको वाक्यले सम्भावनार्थक वाक्य सजिलै बनाउन सक्छौँ। यहाँ हेर्नुहोस्, कुनै पनि वाक्यमा कर्ताको रूपमा के आउँछ? कि त नाम आउँछ कि त सर्वनाम आउँछ। अब हामी पहिला सर्वनामको कुरा गरौँ। सर्वनाम कतिवटा हुन्छ? तीनवटा। सर्वनाममा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष हुन्छ। अब प्रथम पुरुष म, हामी, हैन। अब म जुन छ, म को साथमा के हुन्छ? म खाउला। म के हुन्छ? खाउला। म खा आउला हुन्छ? हुँदैन, म खाउला हुन्छ। त यसको मतलब के हो? म जुन वाक्यमा म कर्ताको रूपमा आएको छ र त्यो वाक्यलाई हामी सम्भावनार्थक वाक्य बनाउनु छ भने के गर्ने? त्यो वाक्यको त्यस वाक्यको क्रियाबाट धातु निकाल्ने। जस्तो मानौ कि यहाँ म लेखिरहेको छु राम खान्छ, ठिक छ, राम खान्छ छ। अब यो वाक्यलाई सम्भावनार्थक वाक्य बनाउनु छ। के बनाउनु छ? सम्भावनार्थक वाक्य। अब सम्भावनार्थक वाक्य बनाउनको लागि यो राम छ त राम लेखिदिने। अब खान्छ क्रिया हो, अरू यसमा केही चेन्ज गर्नु पर्दैन, खालि क्रिया चेन्ज गर्नुपर्छ। सम्भावनार्थक वाक्य बनाउनको लागि खालि क्रिया चेन्ज गर्नुपर्छ। त राम यो खान्छ छ, खान्छलाई अब हामी सम्भावनार्थक वाक्य बनाउनु छ त यसको धातु लिने। धातु के छ त्यसमा? खा। अब खामा के जोड्ने? यो कर्ता अनुसार, कर्ता के हो? राम हो, तृतीय पुरुष एकवचन पुलिङ्ग कर्ता छ। त यसमा के जोड्नुपर्छ? ला जोड्नुपर्छ। यसमा खा प्लस ला, यानि कि राम खा ला, ठिक छ, राम खाला। यस्तो। अब यदि यो रामको ठाउँमा हामी छ भने, अब हामी छ भने के गर्ने? यो खामा के जोड्ने त? खा प्लस औला, खाउला, हैन, खा औला, हामी खा औला, हामी के छ यहाँ? खा औला, हामी खा औला, ठिक छ। म र हामी यो दुईटाको भयो। अब हामी यहाँ द्वितीय पुरुष, द्वितीय पुरुषमा के के हुन्छ? त, तिमी, तपाई, हजुर, हैन, यही सब हुन्छ। अब द्वितीय पुरुषमा त छ भने त खालास, खालास, त भात खान्छ दिएको छ भने त्यसलाई सम्भावनार्थक वाक्य बनाउँदाखेरि त खालास। यानि कि जुन दिएको वाक्य छ र त्यो वाक्यमा जुन क्रिया हो त्यो क्रियाबाट धातु निकाल्ने खा, जस्तो यहाँ मैले खा मानेको छु। अब यहाँ खा छ, खामा के जोडिएको छ? लास, खा प्लस लास। यदि त कर्ता छ भने त्यसको क्रिया के हुन्छ? खा प्लस लास, खालास है। अब तिमी यदि कर्ता छ भने दिएको वाक्यमा कर्ता तिमी छ, त्यो वाक्यलाई सम्भावनार्थक वाक्य बनाउनु छ भने तिमी लेख्ने, त्यसपछि त्यो वाक्यको क्रियाबाट धातु निकाल्ने। जस्तो मानौ कि एउटा धातु छ खा, त्यो खामा औला जोड्ने, खा औला। अब यहाँ ध्यान दिनुपर्ने कुरा एउटा छ, ध्यान दिनु होला, यहाँ पनि औला छ, यहाँ पनि औला छ, तर दुवैमा अन्तर छ है, दुवैमा फरक छ नि। यहाँ चन्द्रबिन्दु छ, यहाँ चन्द्रबिन्दु छैन। त्यस्तै अब तपाई र हजुर दुवैमा एउटै लाग्छ। तपाई आउनुहोला, हजुर आउनुहोला, हजुर खानुहोला, तपाई खानुहोला, दुवैमा सेम हुन्छ हैन। त्यसैले नु होला लाग्छ। तपाई वा हजुर कर्तामा छ भने त्यो वाक्यलाई सम्भावनार्थक वाक्य बनाउनको लागि के गर्नुपर्छ? धातुमा खा प्लस, सरी यहाँ होइन, यहाँ धातुमा के जोड्नुपर्छ? नु होला, खा प्लस नु होला हैन। अलिकति देखिएन, म यहाँ लेखिरहेको छु, खा प्लस नु होला, नु होला, खानु होला हैन। अब यहाँ अन्य जस्तो वाक्य दिएको छ त्यो वाक्यमा जे धातु छ त्यो धातुमा हामीले यति जोड्नुपर्छ, नु होला, ठिक छ। अब हामी जाउँ तृतीय पुरुषमा। तृतीय पुरुषमा के हुन्छ? अब तृतीय पुरुषमा के हुन्छ? ऊ हुन्छ, तिनी, उनी, उनीहरू हैन। अब ऊ कर्तामा छ भने ऊ खाला, धातुमा के जोड्ने? खा प्लस ला, खाला। अब तिनी कर्ता छ भने तिनी के छ? तिनी, तिनी के हो? स्त्रीलिङ्ग सर्वनाम हो, एकवचन हैन। त तिनी यदि कर्तामा आएको छ भने त्यसको क्रियामा के गर्नुपर्छ? त्यो दिएको वाक्यको क्रियाको धातु निकालेर जस्तो खा प्लस लम ली, खाली, तिनी खाली हैन। त्यसपछि उनी, उनी छ भने कर्ता यदि उनी छ भने के गर्ने? धातुमा लिन लगाउने, जस्तो खा प्लस लिन, खालिन, उनी खालिन, ठिक छ, क्लियर छ। त्यसपछि उनीहरू, अब उनीहरू के हो? तृतीय पुरुषको बहुवचन सर्वनाम हो। उनीहरू छ भने, कर्तामा उनीहरू छ भने त्यसको क्रियाको धातुमा के लगाउने? लान लगाउने, लान, उनीहरू खालान, उनीहरू के त? खालान, उनीहरू खालान, ठिक छ। अब कुनै केटा छ, मानौ नारायण, नारायण नामको कुनै केटा छ। अब नारायणको लागि के गर्ने? नारायण के हो? तृतीय पुरुष एकवचन पुल्लिङ्ग, त नारायण खाला, नारायण के हो? नारायण भात खाला, खाला, बस लास्टमा ला हुन्छ, ठिक छ। नारायण भात खाला। त्यही केटी छ भने, मानौ गीता छ भने गीता भात खाली, किनभने यो एकवचन तृतीय पुरुष स्त्रीलिङ्ग कर्ता छ। त्यो अनुसार हामी यसो चाहिँ क्रिया प्रयोग गर्नुपर्छ सम्भावनार्थक वाक्य बनाउनको लागि, ठिक छ। र यसलाई सर्टकटमा चिन्ने एउटा तरिका के छ? जुन क्रियाको अन्तमा ला, ली, ला, लान आदि हुन्छ त्यस्तो वाक्यलाई हामी सम्भावनार्थक वाक्य भन्छौँ, ठिक छ। र धेरै कहीँ जस्तो म पास हुन सक्छु, तपाईँ पढ्न सक्नुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ, त्यो आउन सक्छ, सकिन्छ, यस्तो क्रियाहरू पनि के हुन्छ? सम्भावनार्थक क्रिया नै हुन्छ र त्यो क्रिया प्रयोग भएको वाक्यहरू के हुन्छ? सम्भावनार्थक वाक्य हुन्छ। अब हामी तल दिएका वाक्यहरूलाई सम्भावनार्थक वाक्य बनाऊँ। तपाईहरूले म केही नमुना प्रश्न उत्तर यहाँ गराउन चाहन्छु ताकि अझ क्लियर होस् र तपाईहरूको जाँचमा यहाँबाट क्वेसन आयो भने तपाईँले चाहिँ त्यस क्वेसनको सोलुसन गर्न तपाईँलाई कुनै किसिमको दुविधा नहोस्। ल, तल दिएका वाक्यहरूलाई सम्भावनार्थक वाक्य बनाऊ, यस्तो क्वेसन चाहिँ सोधिन्छ। अब यहाँ दिएको छ रामबहादुर टिकटक हेर्छ, रामबहादुर टिकटक हेर्छ। अब यो वाक्यलाई सम्भावनार्थक वाक्य बनाउनु छ भने कसरी बनाउने हैन? यो लेख्ने यो लेख्ने दुवै जस्ताको तस्तै सारिदिने, यानि कि कर्ता र क्रिया रामबहादुर, ठिक छ, रामबहादुर अनि टिकटक, यो जस्ताको त्यस्तै सारिदिने, रामबहादुर टिकटक। अब यहाँ हेर्छ छ, यसलाई हामी चेन्ज गर्नुपर्छ, यो कर्ता जुन छ यसलाई चेन्ज गर्नुपर्छ। त यसलाई कसरी चेन्ज गर्ने? यो हेर्छ जुन छ त हेर्छबाट क्रियापद हो, त्यो क्रियापदबाट धातु निकाल्ने, के निकाल्ने? धातु। अब योबाट धातु के हुन्छ? हेर। अब हेर धातु भयो, हेरमा के लगाउने? हेरमा ला लगाउने। अहिले भर्खर मैले तपाईहरूलाई त्यो तालिकाबाट पढाएँ, तालिका एकचोटि हेर्नुहोला। त्यो तालिकामा मैले के बताएँ कि कुनै पनि तृतीय पुरुषको कुनै नाम, पुलिङ कुनै नाम छ भने त्यसलाई यो सम्भावनार्थक वाक्य बनाउन धातुमा ला जोड्नुपर्छ। धातुमा के जोड्ने? ला। त यो के हुन्छ? यो हेर्ला, हैन? रामबहादुर टिकटक हेर्ला, ठिक छ। अब अर्को, हामी घर जान्छौँ। हामी घर जान्छौँ, यसलाई बनाउँदाखेरि हामी छ भने यो हामी लेखिदिने, घर छ भने घर लेखिदिने। अब जान्छौँमा धातु के हुन्छ? जा। जा धातु, जा धातुमा के जोड्ने त? के जोड्ने? औँला, औँला जोड्ने हो। हामी घर जा औँला, यो चन्द्रबिन्दु भएको जा औँला, यो पनि भयो। त्यसपछि उनी रोटी पकाउँछिन्। अब उनी छ भने उनी लेखिदिने, उनी हैन, उनी लेख्ने, त्यसपछि रोटी, उनी अनि रोटी, अनि पकाउँछिन् छ भने के पकाउँछिन्? यो क्रिया हो, यसबाट धातु के हुन्छ? पकाऊ, पकाऊ भयो। पकाउमा के जोड्ने? ली। अनि यो जोडेपछि के हुन्छ? यो पकाउ लिन, हैन, उनी रोटी पकाउ लिन। ल, बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ? राम्रो लागिराखेको छ भने भिडियोलाई लाइक सेयर गर्नुहोला। अब अर्को छ एउटा, तिनी कथा लेख्छे। त तिनी छ भने तिनी कथा लेखिदिने। हजुर, तिनी कथा अब लेख्छे, यसमा धातु के हुन्छ? लेख धातु। अब लेख धातुमा के जोड्ने त? ली जोड्ने, हैन। भर्खरै मैले पढाएँ तपाईहरूलाई, तृतीय पुरुषको यो सर्वनाम हो। तिनी कथा लेख ली, लेख ली, ठिक छ। यो धातुमा लेख धातु, लेख धातुमा के जोडेका छौँ हामी? ली जोडेका छौँ। ल, त्यस्तै अब अर्को एउटा छ, हजुर मलाई पढाउनुहुन्छ। हजुर मलाई पढाउनुहुन्छ, त हजुर लेख्ने, मलाई लेख्ने, त्यसपछि पढाउनुहुन्छमा धातु के हो? पढाउ। अब पढाउमा के जोड्ने? नु होला। तपाई छ अथवा हजुर छ, यो दुईटा मध्ये कुनै एउटा छ भने के गर्ने? त्यसको धातुमा नु होला जोड्ने। पढाउ नु होला, तपाई हजुर मलाई पढाउनु होला भयो। मलाई आशा छ कि तपाईहरूलाई मैले जुन यो मेहनत गरेर पढाइराखेको छु त्यसबाट तपाईहरूले केही सिक्नुभएको छ, बुझ्नुभएको छ, सिक्नुभएको छ भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यसलाई अन्य आफ्नो साथीहरूलाई पनि हेल्प होस् भनेर सेयर गरिदिनुहोला। हवस् त, नमस्कार।